पर्ने आवश्यकता पनि छैन, केही पनि छैन। तिमीहरू आफ्नो सुन न, तिमीहरू काम गर्ने मान्छे हो, तिम्रो साउ आउँछ, त्यसपछि हामी तिमीहरूलाई पठाइदिन्छौँ। तिम्रो आफ्नो व्यवसाय होइन नि त, तिमी त एज अ होल वर्कर हो होइन। त्यसैले त्यस्तो समस्या हुँदैन, हाम्रै गाडीमा बस।
यो हाम्रो अनुगमन भन्ने नियमित प्रक्रियामै परिरहेछ। हामीले मासु पसललाई मात्रै मध्यनजर नगरेर अरू।
थुप्र्याउँदै सप्लाई गर्दै मोमो चाउमिन बनाउँदै गरेर चाहिँ।
कुखुराको मासु हामी यहाँ खानै खान्न।
है।
Subscribe now and press the bell icon.
काम गर्नु भन्दा पनि हामी तारकेश्वर नगरवासीहरूलाई राम्रो स्वस्थ मासु होइन, यस्ता कुराहरू कसैले नै खान नपरोस् भन्ने मात्रै लाग्छ।
स्वस्थ त निकै स्वस्थ रहेछ खाना त।
यो अब त्यो डायलग नहान्नुहोस् होइन, यो मैले पनि बुझेको छु, हाम्रो तारकेश्वर नगरवासीहरू सबैले बुझ्नु भएको छ होइन। हामी चाहिँ लागि परेर हाम्रो तारकेश्वर जति बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई कुनै ठाउँमा असुविधा नपरोस् भनेर हामी यति लागि पर्छौँ।
पछिल्लो समयमा तारकेश्वर नगरपालिकामा होइन धेरै राम्रो कामहरू भइरहेको छ। यसरी चाहिँ ठाउँ ठाउँमा छापा मार्ने काम भइरहेको छ।
भइरहेको।
अब यो कर्मचारी काम गर्ने व्यक्तिहरूलाई समाउनु भयो, अब यसको नाइके चाहिँ कहिले समाउनुहुन्छ?
हामी 100% समाउँछौँ होइन। यो अहिले व्यापक मैले अहिले तपाईँलाई भनिसकेँ,
यो केस सेलाइसकेपछि समाउनुहुन्छ सर?
समातेर पनि हामीले मिडियाबाजी गर्न मिल्दैन, किनभने यो यस्तो कुराहरू अन्त कतै छ कि हामी त्यसलाई त जरो खुट्टा लिएर काम गर्नुपर्छ।
कता कतै तपाईँले त्यो के अरे सार्वजनिक गर्न मिल्दैन भन्दा भन्दै कतै फुस्किने त होइन?
यो ढुक्क हुने, यो बढी लागिसकेपछि
आशा गरौँ,
नत्र भने हामीले यो काम गर्दै गर्थेन मलाई नि त। हामीले स्वास्थ्यकै लागि यसकै लागि त गरेर।
ल हस् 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 सर।
यो
तपाईँलाई अब कुखुराको मासु चाहिँ रुच्छ कि रुच्दैन त्यति भन्दिनँ
कुखुराको मासु हामी यहाँ खानै खान्न
है। अब के हुन्छ त?
के हुन्छ अब यो कारवाही हुन्छ, अब यो वकिल साहब आउँछ होइन।
हजुर,
हाल्दै गर, अरूले
अब यस्ता गतिविधि धेरै ठाउँमा होला
होइन। यसलाई त मैले एक मिनट है। हजुर, यहाँ खाएको छैन, यहाँ तपाईँको घर अगाडि बसिरहेको छु म, यहाँ पारिपट्टि। यही यो उसको यहाँ कुखुराको
कलेजो र फोक्सो हो कि लोड गरेको
कोलेस्ट्रोल होइन यो, अब के अब कोलेस्ट्रोल जस्तै अब पसल होइन। होइन, यहाँ पारिपट्टि त्यो कसुवाको अगाडि के कसुवाको लाइनमा, कसुवाको लाइन
यहाँ फोन गरेर उठेन। यो उता दुईजना छ, दुईजना छ है।
अब म एक घन्टा
दुईजना, ऊ दुईजना, चारजना। हेर यो लोड सब लोड गर्नु होइन।
यही नजिकै छ तपाईँको घर, यहाँ वारी पारी भइहाल्यो नि त्यो।
कहिले आज? केक त काटेर हिँड्छ।
केक रहेछ। ए केक हो कि के हो?
होइन,
अलिअलि फास्ट फास्ट गर है, फास्ट। ए अलवानी राख्ने नि।
तर उहाँ पुरानो मान्छे होइन, धेरै वर्ष पुरानो, धेरै वर्ष यो काममा चाहिँ हामीलाई जहाँसम्म हामीलाई जानकारी आएसम्म अब 3-4 जना कतिको हो हामीलाई फोटो आइसक्यो।
जिउँदै काट्ने, जिउँदै लिएर आफूले काट्नु पर्ने हो।
यो हो जस्तै कि मान्छेलाई यस्तो हुँदैन, अब
पसलबाट ठिक छैन।
म प्रायः जहिले त्यही गर्छु,
उहाँहरूले यस्तो काम गर्नुहुन्छ है सर, तर उहाँहरूको आफन्तले नखाला भन्न सकिन्छ त यो
त्यही त, कहाँ नखाने, खाइहाल्छ,
घुमी फेरि आफूले नै खाइरहेको उनीहरूले नै खान्छ ताल परे।
ताल पऱ्यो।
खाइहाल्छ।
काट्ने जोख्ने
अनि मरेको कुखुरा बोक्ने यो स्कुटरको चाबी हो। यहाँ हाम्रो ट्राफिक सरले स्टार्ट गर्दै हुनुहुन्छ यो चाबी। यस्तो छ ल, चाबी छ यस्तो।
चाबी त दामी रहेछ यसको है।
के खानुपर्ने रे सर? यो परेन, के खानुपर्छ?
त्यसो केही छैन त्यही भन्यो।
अब काम गरौँ, डाइरेक्ट लाइन रहेछ चाबीबाट।
स्टार्ट गर्नु होइन, के खानुपर्छ कि हुँदैन?
ए ब्याट्री रहन्छ।
के खाने गरिहाल्छ।
भनेपछि यो कुखुरा बोक्ने स्कुटर, यो
कुखुरा कुखुरा स्कुटर
पसल गर्ने।
कुखुरा स्कुटर तार जोडेर स्कुटर यो हो।
हेर्नुहोस् है, यो अर्को पनि निकाल्दैछ।
नगरपालिका जान्छ कति जान्छ?
यो ट्राफिक कार्यालय। कागजपत्र दुइटैको छैन।
यसको चाहिँ चाबी रहेछ।
यो एम्बुलेन्स हो दुइटै, कुखुराको
कुखुरा एम्बुलेन्स,
कुखुरा एम्बुलेन्स, एम्बुलेन्स
मरेको कुखुरा बोक्ने एम्बुलेन्स दुइटा। ल
नम्बर प्लेट देऊ न, नम्बर प्लेट।
यो चाबी चाहिँ हेर्नु खतरा छ यता।
यहाँ चाबी जोड्ने, यता के खाने?
इस चाबी
कुखुरा पनि एम्बुलेन्स रे।
कुखुरा बोक्ने एम्बुलेन्स।
दुइटैको छैन।
यसको के छ?
यसको चाबी छ रहेछ।
यसलाई अलि अलि
यसको चाबी छ।
यो दुइटा कुखुरा बोक्ने एम्बुलेन्स।
मरेको कुखुरा।
कुखुरा बोक्ने एम्बुलेन्स।
कुरा बोक्ने एम्बुलेन्सहरू।
बिचमा केही डिकमै होला सायद, यही नै होला, डिकमै होला है।
त्यो भैँसीवाला उतालाई के एकजना उता हेर्नु, उता पनि हेर्नु के, ए उता पनि हेर्नु भैँसीवाला।
अब चाहिँ यो मरेको कुखुराहरूलाई डिस्पोज गर्नलाई नगर प्रहरी लगायतका प्रहरीका टिमले यो डिस्पोजको लागि प्लास्टिकमा हालेर बाहिर निकाल्ने कार्य हुँदैछ। र यो कुखुरा उठाउने व्यक्ति चाहिँ यहीँको कर्मचारी, यही काममा आबद्ध व्यक्तिहरू हुन्।
सबै मरेको छ यार,
जिउँदो एउटा जिउँदो छ ऊ।
दुईटा छ।
तपाईँहरू यहाँ काटिराख्दा गनाउँदैन? कसरी बस्न सक्नुभयो त?
आज बिहान कति किलो झारे हो यो?
नगरपालिकाको अगाडि अवस्था छ यो। अब
यति बेला चाहिँ नगरपालिकाको गाडा
सर, यो अब कता लगिन्छ?
यो लाँदै अब
त्यो अस्ति
फुटुङ
अस्ति डिस्पोज गरेको ठाउँमा लगेर चाहिँ त्यहाँ डिस्पोज गर्ने कुरा छ।
डिस्पोज गरेको ठाउँ।
जेसिबी त्यहाँ पुगिसकेको छ, खाल्टो खन्दैछ।
हजुर, त्यो जग्गा चाहिँ सार्वजनिक हो?
सार्वजनिक भन्दा नि हाम्रो वडा सदस्यज्यूको हो, रघुनाथ ढकालज्यूको, उहाँले चाहिँ
ए, वडा सदस्य
उहाँले उपलब्ध गराइदिनु भयो।
उपलब्ध गराइदिनु भएको। अब यहीँ गर्ने कुरो थियो। अब यहाँ चाहिँ अलिकति बस्ती धेरै भएको ठाउँमा र बाटो यो अलिकति अव्यवस्थित भएको हिसाबले
अब यहाँ पक्रिएर राखेको व्यक्तिहरू चाहिँ हजुरहरूको निगरानीमा हुन्छ कि नेपाल प्रहरीको?
यहाँ पक्रेर राखेको मान्छेहरूलाई चाहिँ आज हामीले हाम्रो तारकेश्वर नगरपालिकाको न्यायिक समितिमा लगेर हामीले पेस गर्ने कुरा छ।
हजुर।
त्यस पछाडि अब फर्दर के अरे नगर प्रहरीले त्यहाँ लगेर बुझाइसकेपछि न्यायिक समितिको हाम्रो संयोजक उपमेयर ज्यूले चाहिँ अब उहाँहरूलाई सोधपुछ गरेर प्रचलित नियम कानुन अनुसार चाहिँ कारवाही अगाडि बढाउने कुरो छ।
अब हजुर पटक पटक यस्तै छापा मार्दै जानुभयो, जस्तै अस्ति पहिलो भने यो सेकेन्ड दोस्रो हो होइन? यस्तो त धेरै रहेछ तारकेश्वरमा अझै होइन? तपाईँहरूलाई कतिको सुवाकी आउँछ, अर्थात् तपाईँहरूले कतिको अनुगमन गर्ने गर्नुभएको?
यो हाम्रो अनुगमन भन्ने नियमित प्रक्रियामै परिरहेछ। हामीले मासु पसललाई मात्रै मध्यनजर नगरेर अरू खाद्यान्न पसलहरूलाई पनि हामीले अनुगमन गर्दै गएका छौँ। र यो हाम्रो यो पहिला फर्स्ट, यो सेकेन्ड चोटि भेटिएको हो। यो पहिलोचोटि भेटिएको सूचनाको आधारमा यो अहिले दोस्रोचोटि भेटिएको। यसलाई चाहिँ अरू अरू तारकेश्वर नगरपालिकाभित्र के कति ठाउँमा छ प्राप्त भएको सूचना र हाम्रा आफ्नो नगर प्रहरी र हाम्रो स्थानीय जन के अरे हाम्रो जनप्रतिनिधिहरू र अरू जनताहरूबाट आएको सूचनाको आधारमा चाहिँ हामीले चाहिँ यसलाई फर्दर छापा मार्ने कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्ने अभियान राखेका छौँ।
हुन्छ सर, यही विषयमा हामी फेरि पनि कुराकानी गर्ने नै छौँ।
हस्
अहिले यो कामलाई हामीले अल्झाएन हजुरहरूलाई।
हस्, thank you so much. हामीले चाहिँ अब यो अब गाडीमा लोड गर्ने कार्यक्रमहरू रहेको छ, यहाँभित्र चाहिँ अब लोड हुँदैछ।
हुन्छ, हस् हस् सर, हस्
हस्।
हस्, thank you.
ए कति के हो, अहिले एक घन्टा लाग्छ यो।
यहाँ चाहिँ डिस्पोज गर्ने
एउटा एकजना माथि हाल्नु पऱ्यो, दुईजना यहाँबाट फाटफाट दिनु पऱ्यो।
त्यो सक्नु होइन
प्याक गरेर सिद्धिसक्यो, अब हाल्ने मात्रै हो।
त्यो चाहिँ यहाँ ल्याऊँ, अनि त्यो भैँसी पनि यहाँ ल्याऊँ, सजिलो हुन्छ कि फेरि मान्छे यता दायाँ बायाँ हुन्छ। अब यो भैँसीको सक्यो है, बफेलो यहाँ यहाँ थुपर यहाँ।
के देख्नुभयो?
कुहिएको गनाएको छ,
कुहिएको गनाएको
कुहिएको गन्ध आएको छ कि
मोमो खानुभयो?
मरेको कुखुरा ल्याउँदै थुप्र्याउँदै सप्लाई गर्दै मोमो चाउमिन बनाउँदै गरेर चाहिँ है।
हजुर
भन त राँगा काट्ने भन्छ, भैँसीहरू पनि ल्याएको देखाएको थिएँ गाडीमा।
ससेस ससेस प्याकेट ससेस अनि किमा मोमो कस्तो मिठो हुन्छ अहिले जाडोमा ताजा मोमो।
हजुर हजुर, खानुभयो? खानुभएको छ?
म त खाँदैन हजुर, म मोमो भनेपछि खाँदैन,
हो, ससेस खानुहुन्छ होला?
आज झन् यो
ससेस हो।
ससेस नि खाएन मैले। झन् अब त पुग्यो यो खोला।
बे व्रतबन्ध पार्टी प्यालेसतिर अब लेग पिस कस्तो राम्रो राम्रो चिकन परिकारहरू आउँछ, खानुभएको छ है?
त्यो त खान्छ खान्छ।
हजुर खानु म त
अब खान्न।
अब खान्न, खायो खायो खायो, किन नखानु, खायो
होइन, म पहिलादेखि मोमो नखाने हो कि।
अब जस्तै यो त एक ठाउँबाट यसरी उठियो होइन, अब यस्तो काम गर्नेहरू धेरै होलान्, के भन्न चाहनुहुन्छ?
खायो खायो। अब हजुरहरूले राम्रो काम गर्नुभयो यसरी पत्तो लाएर।
होइन होइन, हामीले भन्दा पनि यो काम गर्ने, यो अवैध कारोबार गर्ने व्यक्तिहरूलाई
त्यसलाई त कारबाही हुनुपर्छ।
के भन्न चाहनुहुन्छ?
त्यो
उहाँहरूले यो हेरिराख्नु भएको छ भने।
मान्छेले त राम्रोसँग त्यो मान्छेलाई कारबाही हुनुपर्छ। यस्तो यो यस्तो गरेर मिहिनेत गरेर खानुपर्छ, दुःख गरेर खानुपर्छ। यस्तो एक दुई यस्तो गरेर यो सिनो बेचेर चाहिँ त्यसलाई पुरा कारबाही हुनुपर्छ। राम्रो
जनताको स्वास्थ्यमाथि खेलबाड गरिएको छ होइन।
खेलबाड गरेर
अब पछिल्लो समय यो छाला
जनतालाई गडबड गर्नु भएन नि।
भएन नि, त्यही त
हजुर, झुक्क्याउनु भएन, गडबड गर्नु भएन।
झुक्क्याउनु भएन,
कतिको ज्यान ल्याएर चाहिँ यो मान्छेले भन्ने कुरा, यो मान्छेले पुरो कारबाही हुनुपर्छ।
पैसा चाहिँ पुरै लिने, मासु चाहिँ मरेको बेच्ने होइन?
जस्तो आफू स्वस्थ छ नि त्यस्तै स्वस्थ होस् भन्न गर्नुपर्छ क्या सबैजनालाई।
त्यही त। तर यो मरेको कुरा दिने मान्छेलाई पनि कारबाही हुनुपर्छ।
हो,
यो कहाँबाट उठायो त्यो?
दिने मान्छेलाई त बुङ्गुरलाई खुवाउँछु, बुङ्गुरलाई हो भनेर उठाउँछन् रे, कसरी थाहा पाउने?
झुक्क्याउँछ कि झुक्क्याउँछ कि
त्यो चाहिँ हो।
झुकाएर लिएर यहाँ चाहिँ।
यहाँ त्यस्तो बेच्ने रहेछ।
अलिक खाने बेला भएको नि होइन, यत्रो यत्रो चल्ला छ, त्यत्रो बिजोग मरेको कुरो ल्याएर त्यस्तो देखेँ
देख्नुभयो कस्तो अवस्था देख्नुभयो
के आधी अधकल्चो भएको, न मर्न सकेको न बाँच्न सकेको
है?
कराइरहेछ। त्यस्तो कसरी ल्याउनु सकेको, खाल्टामा लगेर खाल्टो खनेर हाल्नु पर्ने, कसरी ल्याएर बेच्न सकेको, त्यो केलाएर।
अनि त्यो जिउँदो त दुईटा मात्र देख्नुभयो, मरेको चाहिँ देख्नु भएको छैन
मरेको छ, फर्मै उठायो, फर्म पुरै फर्मै उठायो।
है? ए ल हस्।
हस्, धन्यवाद।
एकजना खै दाइ हेलो, ए सहयोग गर न यार।
अमित।
राम्रो ट्र्याक्टर मिलाएर।
अलि छिटो हुन्छ ल।
ल ल ल ल।
मिलाउँछ नि। दुईजना मात्रै हो र, दुईजना मात्रै हो र। ए उताको खै त अलग र उता ठिकै हुन्छ नि,
नपल्टु नपल्टु।
ल्याउ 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 ल्याउ।
ताना ताना के हेर त्यो
कुराकानी गर्ने हो होइन, तिमीहरू भाग्नुपर्ने आवश्यकता पनि छैन, केही पनि छैन। तिमीहरू आफ्नो सुन न, तिमीहरू काम गर्ने मान्छे हो, तिम्रो साउ आउँछ, त्यसपछि हामी तिमीहरूलाई पठाइदिन्छौँ। तिम्रो आफ्नो व्यवसाय होइन नि त, तिमी त एज अ होल वर्कर हो होइन। त्यसैले त्यस्तो समस्या हुँदैन। हाम्रै गाडीमा बस, नगर प्रहरीको गाडीमा बस। यो त्यहाँनिर डिस्पोज गरुन्जेल त्यो पोकाहरू निकालेर सहजीकरण गरिदेऊ, तिमीहरूले पनि सहजीकरण गर। अनि त्यही नगर प्रहरीकै गाडीमा बसेर तिमीहरू चाहिँ नगरपालिका हो, हामी पनि त्यहीँ आउँछौँ। अनि बसेर तिम्रो साउ पनि आउँछ, सामान्य छलफल गरौँ। अनि यो कहाँ कहाँ सप्लाई हुन्छ, जस्तो एउटा तिम्रो डेली सप्लाई गर्ने चाहिँ ट्र्याक्स कि के भन्छ नि त, गाडीको पनि कुरा आइरहेछ, उसलाई चाहिँ कहाँ कहाँ सप्लाई गरेछ यो मासु भन्ने थाहा छ भन्ने छ नि त। तिमीहरूले त यहाँ बनाउँछौ पठाउँछौ, तिमीहरूलाई त सप्लाई गर्ने थाहा हुँदैन नि त। त्यस पछाडि तिम्रो चाहिँ साउनी पनि आउँछ, घरबेटी पनि आउँछ, अनि कुराकानी गरेर अनि तिमीहरूलाई हामी पठाइदिन्छौँ है त। ल है, ल डराउनु पर्दैन, सही साहबको निर्देशमा गयो हामी है।
त्यसलाई सेटमा बोलाउँछु, त्यसलाई बोलाएर यता गाडीमा।
कता लगिन्छ सर उहाँलाई?
यो हामी 7 नम्बर वडा कार्यालय अस्ति हामी च्याम्बर बस्ने त्यहाँ डिस्पोज गरिरहेको थियौँ।
जस्तै नगरपालिका अर्थात् वडामा नगर प्रहरीले पक्रिएको समातेको व्यक्तिहरूलाई जस्तै चौकी हिरासत जस्तै केही हुन्छ कि कस्तो?
स्थानीय ऐन अनुसार यिनीहरूलाई कारवाही हुन्छ।
होइन, मैले भन्न खोजेको बस्नलाई जस्तै जेल हिरासत भन्ने हुन्छ नि त प्रहरीको, त नगरको चाहिँ के हुन्छ?
हजुर, नगरको पनि अनि कानुनी कारवाही यो मानव उसको चाहिँ यो खानपिनको चाहिँ उसमा खाद्यान्न यो उसमा फुड अनुसार कारवाही परिहाल्छ, ठुलै कारवाही हुन्छ यो।
मैले भन्न खोजेको कारबाही त हुन्छ होइन, जस्तै राख्नलाई जेल हुन्छ नि, जेल।
त्यो त नेपाल पुलिस हामी समन्वय गर्छौँ, उहाँहरूसँग समन्वय गरेर चाहिँ हामीले पत्रचार ए नगरमा छुट्टै हुँदैन सर।
ए होइन, नगरकै मात्रै छुट्टै हुन्छ कि भनेर सोध्न खोजेको। ए
दिनभरिको लागि हाम्रो दिनभरिको लागि छलफल गर्ने न्यायपालिका छ, त्यो रातिमा राख्नु पऱ्यो भने नेपाल पुलिससँग समन्वय गर्छ, सहकार्यमा गर्छ।
ए सहकार्यमा। ए हस् हस् हस्।
त्यो उता यो ठुलोमा घुमाउ न पहिला, ठुलोमा धेरैचोटि घुमाउ, त्यहाँ घुमाउ, फनफन घुमाउ,
त्यसलाई नै घुमाएको यो नि। चाबी सबै जता गर्नुहोस् है, चाबीको पनि
त्यहाँ घुमाउ। कतिवटा एउटा त्यहाँ कति दुइटा थिए, दुइटै यहाँ, तिनटै यसले चारवटा होइन, दुइटा छ होइन।
दुईटा भयो, एउटा यहाँ तिनवटा, दुईटा उतापट्टि छ नि।
यो ताला लगाइएको हामीले अहिले जति देखिनु भयो होइन, यो सबै कुरो बुझ्नलाई अहिले नगरपालिका जानुहोस् होइन, हाम्रो गाडीमा यहाँको स्टाफदेखि लिएर सबै स्टाफहरू गएको छ होइन, सबै हाम्रो छलफलदेखि लिएर उहाँ न्याय समिति छ।
यो कहिलेसम्म यसरी
ल तपाईँ यही हो, हामीले जुन काम गरेछौँ नि अहिले तपाईँले सोधेको क्वेसन छ नि, जुन सोध्नुभयो नि कारबाही कहिले गर्नुहुन्छ भन्नुहुन्छ नि, त्यो कारबाही हामीले गरेर तत्काल देखाउन नमिल्ने अवस्था भएर यो हरेक ठाउँमा छ कि भनेर मैले पटक पटक भने तपाईँलाई होइन, हरेक ठाउँमा छ कि भनेर हामी खोजनीति गरेछौँ होइन, त्यसको लागि नै यो गरे है।
हजुर हजुर हस्।
तिमीहरू बाइकमा
राँगा त त्यतिकै छोडिदिएर छ।
खुसी हो, खुसी बाँधिदियो यहाँ खुसी हो। ए सबैले भित्र जाउँ न।
त्यो बाँध्न न।
ल ल कसरी मिल्छ लगाउ त्यो चेन।
अहिले काट्नु पर्यो अनि फुटाउनु पर्यो।
यो त पक्कै गइसकेको छ। नभए हाम्रो चेनमा त छिर्छ, अनि चेनमा तल ताला झुन्दैन नि दिमाग लगाउ।
छिर्दैन, छिर्दैन चेन।
चेन छिर्दैन होइन, यसो हेर त बटारेर कतै मिल्छ भने त्यही ताला चेनमा अनि ताला तल झुन्डाइदेऊ।
हो, यो तालचाबाट छिराउनु हो, यो तालचामा।
हो त्यहाँ छुन्न हो।
फेरि यो तालचाबाट पनि खोल्छ फेरि।
यसरी अर्को नि ग्याप गर न, यसरी कसरी हुन्छ नमिल्ने बनाऊ न। छिरेन? त्यहाँ रड होला हेर, अब त्यो नभए एउटा उपाय गरेर रड होला, रडले भडाकै तान। रडलाई हेर, रडलाई होइन जाऊ तिमी जाऊ, त्यहाँ रड हेरेर भाँडाकुँडो गरिदिइहाल। कालो झुन्डाइ मिलिहाल्यो नि।
यो तालचा यसरी फुट्नेवाला होइन नि सर।
होइन अहिले यहाँबाट यसो गर,
यो तालचा त डेन्जर हो।
यसो गर, यहाँबाट हात दुख्यो भने
इन्डियन तालचा राम्रो छ कि यहाँ बाँधेर कसरी निस्किन्छ हामी?